Yes, write down, right? Just few minutes, I write down the board and then I will explain, right? Okay, just few minutes. Said to me, "Go and bring a doctor." The army officer said, "Clean your arms." Arms means हतियार। पाखुरा पनि हो, हतियार पनि हो। Yes. Okay. Yes. Now we are going to start our class. In just few minutes, I want to tell you some imperative sentence, the rule for the imperative sentence, which is needed in the exam, right? Yes.
But we had already taught, right? Interrogative sentence, said to change into asked, yes, no questions, if or whether to join, WH question to WH word to join, and change of
sir, एकछिन गर्नु न यो।
भन्नुहोस्, के भयो?
जुम गर्नु न।
अलि ठुलो साउन्ड भनेको हो?
जुम गर्नु न, यो केही अलि धमिलो धमिलो।
ए।
भयो सर, देखियो।
देख्यो? अलि ठिक छ? ल, अलिकति म यता, राइट हुन्छ। ल, म बोल्दै जान्छु है त। यसलाई अलिक ठुलो, म एक बहिनीलाई एकछिन बोलाउँछु है त, एकछिन, जस्ट मिनट। ए बहिनी, त्यसलाई अलि जुम गर्नु कसरी मिल्छ? आऊ त, त्यो ठुलो अक्षर बनाउन सकिन्छ? यसलाई अलिकति ठुलो अक्षरमा चाहिँ लानु पर्यो। त्यो जुम गर्ने छ नि, अलि नजिक जुम गर्ने अथवा अलि ठुलो, यो अक्षरलाई अलिक ठुलो लान सकिन्छ?
परेन।
यसलाई योभन्दा ठुलो त कत्रो बनाउनु?
अँ, अलि जुम यही नै हो, ठिक छ होला।
यो।
मैले अलिक छिटो छिटो ल्याइदिएँ। ल ल, बस। यहाँ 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 छेक्यो फेरि हो। Thank you. ल, ओके। इम्पेरेटिभ सेन्टेन्स भन्नाले आज्ञार्थक वाक्य, जुन वाक्यमा रिपोर्टेड स्पिच। रिपोर्टेड स्पिच भनेको ब्राकेट भित्रको भनाइलाई चाहिँ रिपोर्टेड स्पिच भनिन्छ। ब्राकेट बाहिरकोलाई चाहिँ reporting verb, reporting subject, reporting verb, reporting object। अनि रिपोर्टेड भनेको ब्राकेट भित्रको भनाइलाई चाहिँ रिपोर्टेड स्पिच भनेर चाहिँ भनिन्छ। कतिलाई चाहिँ कुन चाहिँ रिपोर्टेड स्पिच, कुन रिपोर्टिङ भर्ब भन्ने चाहिँ कन्फ्युज हुन्छ। त्यसैले यदि रिपोर्टेड स्पिचको भर्ब चाहिँ छ नि, त्यहाँको सेन्टेन्स इम्पेरेटिभमा छ भने, इम्पेरेटिभमा चाहिँ छ नि, त्यो रिपोर्टेड स्पिचमा भएको वाक्यले चाहिँ कुनै पनि अनुरोध जनाएको खण्डमा सेड टुलाई चाहिँ या सेडलाई चाहिँ रिक्वेस्टेडमा। अनि आज्ञा, हुकुम, धम्की दिएको खण्डमा चाहिँ अर्डर, अथवा ठुल्ठुलो आर्मी सेनापतिले चाहिँ आर्मीलाई चाहिँ काम अह्राउँछ नि, ल आफ्नो हतियार रेडी गर, सफा गर भन्दाखेरि कमान्ड दिनुपर्ने हुन्छ। यो चाहिँ हुकुम, धम्की, आज्ञा दिने हो। त्यस्तो किसिमको त्यस्तो सिचुएसन यो रिपोर्टेड स्पिचमा दिएको खण्डमा त्यहाँको हेरिकन मात्र हामीले चेन्ज गर्ने। त्यस्तै कुनै डक्टर या कुनै व्यक्तिले राम्रो सल्लाह निर्देशन दिएको खण्डमा चाहिँ, सल्लाह सुझाव दिएको खण्डमा सजेस्ट, अनि ज्ञान अर्थ यस्तो दिएको खण्डमा जुन चाहिँ उपयुक्त छ भने एडभाइसमा लिनुपर्छ। सल्लाह सुझाव चाहिँ सजेस्ट, ज्ञान अर्थ उपदेश चाहिँ एडभाइस। र अनि सिधै कमा हटाइकन टुले जोड्ने। टुले जोडेपछि no change, no change, change कुनै पनि चेन्ज गर्नु पर्दैन। टुले जोड्ने बित्तिकै टेन्स चेन्ज गर्नु पर्दैन। अरूमा चाहिँ चेन्ज हुन्छ भने इम्पेरेटिभ सेन्टेन्समा चाहिँ नो चेन्ज है। इम्पेरेटिभ सेन्टेन्समा टुले जोडेपछि कुनै पनि टेन्स चाहिँ चेन्ज गर्नु पर्दैन। Example, yes, he said to me, he said to me, go and bring a doctor. यहाँ त काम अह्राएको छ, जानुहोस् र डक्टरलाई लिएर आउनुहोस्, किनभने बिरामी परेको छ। He said to me, go and bring a doctor. अब यसले के सन्देश दियो त? यस यहाँ आज्ञा हो, उसले काम अह्रायो। कुनै पनि काम अह्रायो भने चाहिँ अर्डर। यस, त्यसैले हिको he भयो, सेड टुलाई चाहिँ छ नि order, ORDER, he ordered, he ordered me, he ordered me. अब आइकन चाहिँ एकैचोटि इन्भर्टेड कमा हटाएपछि टुले चाहिँ जोड्ने। He ordered me, go and bring doctor. अनि टुले जोड्ने बित्तिकै अरू जे छ त्यही नै छ नि, go and bring a doctor, जस्ता कि तस्ता, केही पनि चेन्ज भएन। He ordered me to go and bring a doctor. Finish. त्यो इम्पेरेटिभ सेन्टेन्स त्यति गाह्रो छैन।
कुनै कुनै चाहिँ त्यो रिपोर्टेड स्पिचको भनाइ बुझ्न सकेन भने त्यहाँ चाहिँ फेरि बिग्रिन्छ। त्यस्तै the army officer अथवा आर्मीको कमान्डर अफिसरले भनौँ न, तिनीहरूले चाहिँ आर्मीलाई चाहिँ भन्छ नि, the army officer shed, कसलाई भन्छ? आर्मीहरूलाई भन्यो। क्लिन your arms, arms भनेको पाखुरा पनि हो, अर्को वर्ड चाहिँ आर्म मिन्स विपन्स, विपन्स भनेको हात हतियार, यसको दुईवटा अर्थ आउँछ। आर्म्स मिन्स पाखुरा पनि भयो, अर्को वर्डमा चाहिँ हतियार, हतियारलाई इङ्ग्लिसमा चाहिँ विपन्स भनिन्छ। एउटा नाटक ड्रामा छ arms and the man, Bernard शाले लेखेको नाटक, त्यसमा चाहिँ आर्म्स एन्ड the man, हतियार र मानिसको एउटा नाटक, त्यो चाहिँ मेजर इङ्ग्लिसमा पढ्नुपर्छ ब्याचलरमा, पुरानो कोर्समा है, त्यो मैले जमानामा पढेको हुनाले चाहिँ आर्म्स एन्ड the man भने आर्म्स मिन्स हतियार रहेछ। The army officer shed, यसमा पनि त्यही नै राख्यो। The army officer होइन, अनि हेड चाहिँ छ अब यहाँ क्लिन your arms, army अफिसरले चाहिँ अरू सैनिकहरूलाई त छ नि अर्डर मात्र होइन, उसले चाहिँ कमान्ड, उसले चाहिँ छ नि एकदम कमान्डेड, उसले चाहिँ धम्क्याउँछ, हुकुम दिन्छ, त्यसलाई भन्छ नेपालीमा हुकुम। The army officer command, यो चाहिँ तलको भयो है। Commanded, yes. The army officer commanded. अनि टु the, अनि ब्राकेटमा टु the army भनेर लेख्नु हुन्छ, त्यो नलेख्नु केही छैन। अनि टु क्लिन, क्लिन, अनि your कुन पर्सन त? Second person, second person change into object. यहाँ अब्जेक्टमा चाहिँ छ नि आर्मी भन्ने हुन्छ, आर्मीहरू, अनि डियर, यसमा चाहिँ डियरमा चेन्ज, THEIR dear, आर्म्सको आर्म्स नै हुन्छ। The officer commanded to the soldiers to clean their arms. आफ्नो हतियार चाहिँ छ नि सफा गर। पर्सन चाहिँ चेन्ज हुन्छ, टेन्स चाहिँ हुँदैन। त्यस्तै she said to me, अब एउटा कुरो चाहिँ फेरि यहाँ कन्फ्युजको हुन्छ कहिलेकाहीँ चाहिँ she said to me, यहाँ त क्वेसन सोध्छ, would you like cold drink भनेर चाहिँ इन्टरोगेटिभ सोधेको, इन्टरोगेटिभ सेन्टेन्स सोधेको छ। यहाँ त सबै इम्पेरेटिभ सेन्टेन्स चाहिँ V1बाट हुन्छ, go and bring a doctor, clean your arm, open the window, right. यिनीहरू चाहिँ इम्पेरेटिभ सेन्टेन्स चाहिँ प्रायः चाहिँ छ नि V1 भर्बबाट चाहिँ सुरु हुन्छ हो। तर यहाँ त V1 verb त छैन, यहाँ त सिधै यस नो क्वेसन सोधेको छ। यस नो क्वेसन सोधेको छ भने सेडलाई चाहिँ आस्कमा अनि इफ अथवा वेदरले जोड्नु पर्ने, तर यहाँ हुँदैन। किन हुँदैन भने ऊ यहाँ लेख्दैछ, हो नोट भनेर लेख्दैछ। Would you like, will you like, would you like, अनि प्लिज आएको छ, प्लिज पनि छ। Would you like, would and could, politely word, एकदम आफूभन्दा विशिष्ट श्रेणीको व्यक्तिहरूलाई चाहिँ आदर सम्मान गर्नु पर्यो भने अङ्ग्रेजीमा चाहिँ would you like, will you please, please राखे पनि यहाँ चाहिँ समान भयो। त्यसै would you mind, mind plus V4, would you mind opening the window, I feel very hot. जस्तै कहिलेकाहीँ गाडीमा यात्रा गर्दाखेरि मलाई चाहिँ गर्मी फिल भयो, नजिक बस्ने चाहिँ प्यासेन्जरलाई मैले अनुमति बिना त्यो झ्याल खोल्नु मिल्दैन, अनि बोल्दाखेरि excuse me, would you mind opening the window, I feel very hot, okay, उसले खोलिदिन्छ, thank you. त्यो के भयो त? मोर पोलाइटली, यदि आदर सम्मान जस्ता यस्ता वर्डहरू छन् भने त्यो चाहिँ इम्पेरेटिभ सेन्टेन्स अन्तर्गत भित्र पर्दो रहेछ। यदि यस्तो चाहिँ पोलाइटली वर्डहरू दिएको छ भने त्यसमा चाहिँ छ नि यस्तो सबैलाई चाहिँ केमा लानु पर्यो भने चाहिँ रिक्वेस्ट, यस्ता रिक्वेस्ट वर्डहरू सबैलाई चाहिँ एक्सप्रेसन गर्दाखेरि चाहिँ यिनीहरू सबैलाई हटाउनु पर्छ। यिनीहरू चाहिँ राख्नु मिल्दैन, यसलाई हटाउनु पर्छ र अनि टुले जोडेपछि टेन्स चेन्ज गर्नु पर्दैन। तर कहिलेकाहीँ विद्यार्थीहरू चाहिँ ए यो त यस नो क्वेसन भनेपछि सेडलाई आस्कमा लान्छ अनि फेरि इफ अथवा वेदरले जोड्न जान्छ। तर एउटा मैले अर्को बुकमा हेरेको थिएँ, यो चाहिँ यसमा छैन, अरू नयाँ बुकमा हेर्दाखेरि मैले चाहिँ त्यसमा चाहिँ पाएँ अनि मैले त्यो लेखेर पनि ल्याएको हो।
त्यसै नै यस्ता वर्डहरूलाई चाहिँ हटाइदिनुपर्छ। यो इम्पेरेटिभ सेन्टेन्स पोलाइटली वर्डहरू हटाएपछि टुले जोडेपछि no change tense. For example, she said to me छ होइन, यसलाई चाहिँ गर्दाखेरि सीको सी नै भयो। यस वाज सेडलाई चाहिँ छ नि रिक्वेस्टेडमा चाहिँ बदल्ने। She requested me, मीले जोडे मी भएपछि यहाँ टुले जोड्ने, टुले जोडेपछि यो would you like, will you like, please भन्ने सबै हटिन्छ। She requested me is to like, अब यो लाइक चाहिँ V1 त लिनु पर्यो। Like cold drink, cold drink गरेपछि यहाँ क्वेसन मार्क राख्नु पाउँदैन, डिस्टर्ब मात्र हुन्छ। हो, यसलाई चाहिँ यस्तो हुँदो रहेछ, के केमा हुन्छ फेरि नोट सुन्नुहोस् त। Would you like, will you like, please पनि आउँछ, प्लिजले पनि पोलाइटली जनायो। Would you mind, mind, would you माइन्डसँग भिफो हुन्छ। Would you mind opening the window, would you mind not smoking here, कृपया धुम्रपान नगर्नुहोस्। हो, यो पनि पोलाइटली हो। यस्तो वर्ड छ भने यिनीहरूलाई सबैलाई चाहिँ हटाइदिने रे। रिक्वेस्ट वर्ड जस्तै यस्ता रिक्वेस्ट गर्ने वर्ड भयो नि, एक्सप्रेसन, यसलाई हटाइदिने। अनि यो सबैको लागि चाहिँ यहाँ रिक्वेस्टेड भन्ने यहाँ सेटलाई चाहिँ चेन्ज भयो, यहाँ आयो। त्यो आएपछि अनि टुले जोड्यो to cold drink, she request me to like cold drink, she किन आदर सम्मान त यो रिक्वेस्टले नै दिइसक्यो, राइट? यस। यो चाहिँ भयो इम्पेरेटिभ सेन्टेन्सका केही थप नेमहरू। अब एडभाइस चाहिँ के हुन्छ त फेरि? अब यो लेख्नु पर्दैन, म एकचोटि बोलेर सुनाउँछु। Suppose you are the patient, you check your health and to meet a doctor and giving the appointment, right? र डक्टरसँग सुनाऊ, डक्टरले भने yes, you should take right medicines once a day. You should do regular exercise and you don't smoke. You don't smoke and you do your exercise every day. That means healthy and strong. Doctor के सल्लाह दियो? Don't smoke. The doctor advised me. The doctor said to me,
Said to me.
सुन्नुहोस् है त, मैले लेख्नुपर्छ भने लेखिदिन्छु, नभए मौखिक यो भनेको डक्टरले एउटा चाहिँ एडभाइसको कुरो चाहिँ मैले दिन खोजेको। यो एडभाइस चाहिँ कुनमा हुन्छ? अरू त भइसक्यो होइन। एडभाइस चाहिँ जस्तै डक्टरले त सल्लाह सुझाव पो दिन्छ त, ज्ञान अर्थ पनि दिने भयो अनि सजेस्ट पनि कुनै कुनै अवस्थामा मिल्छ, तर एडभाइस चाहिँ धेरै जसोमा आउँछ। एकजना पेसेन्ट डक्टरलाई चेक गर्न जाँदाखेरि yes, the doctor said to me, don't smoke and brush teeth twice a day. दिनको दुईपल्ट दाँत माझ्नु, धुम्रपान। अब यसमा the doctor advise me not to smoke. अब डक्टरले चाहिँ मलाई त के सल्लाह दियो नि, त्यसमा चाहिँ एडभाइस गर्नु चाहिँ राम्रो भयो। अनि अरू मानिसले सल्लाह दिएको खण्डमा चाहिँ सजेस्ट गर्ने। The doctor advise me not to drink wine, not to smoke a lot. Yes, यस्तो अर्थमा चाहिँ एडभाइसको प्रयोग गर्ने। अब यो लेख्नु त पर्दैन होला नि त है, थाहा भइहाल्यो, थाहा पाउनु पर्यो। यस, यसरी हामीले चाहिँ डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि यस्तो हुन्छ। अब एउटा चाहिँ फेरि म तपाईँहरूलाई सोध्छु, अब यहाँ स्टुडेन्ट नभए पनि तपाईँहरू त हुनुहुन्छ नि। यस, अब एउटा चाहिँ यहाँ लेखौँ है त। यस, यस, यो फेरि इम्पेरेटिभ सेन्टेन्स भयो है। सर यहाँ छेउमा एकचोटि म लेख्छु, यो चाहिँ तपाईँहरूले भन्नुहोस् है त। मौखिक भने पनि हुन्छ, किनभने प्र्याक्टिस त हो। The teacher said to me. यो चाहिँ अलि अक्षर मैले अलि जोडेर लेखेँ है। What is your name?
The teacher said to me, "What's your name?" अब यो यसलाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि पहिले चाहिँ यो कुन स्टेटमेन्ट हो, कुन सेन्टेन्स हो, त्यो चाहिँ पत्ता लगाउनु पर्यो। यो रिपोर्टेड स्पिचको भनाइ चाहिँ छ नि, यो ठ्याक्कै इन्ट्रोगेटिभ सेन्टेन्स, त्यसमा पनि डब्लुएच क्वेसन सोधेको छ। डब्लुएच क्वेसन सोधेको खण्डमा चाहिँ the teacher said to me, "What is name?" What did the teacher say to you? गुरुले तपाईँलाई के भन्यो? यस the teacher, अब जस्तै मलाई चाहिँ एकजना टिचरले सोध्यो, "What's your name?" अब मैले तपाईँलाई भने, the teacher said to you, "What is your name?" What did the teacher say to you? The teacher asked me, said टुलाई चाहिँ asked me what my name was हुन्छ। What did the teacher say to you भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँले चाहिँ जवाब, yes, the teacher asked me what my name was. किन यसरी भयो भने त अब हेर्नुहोस् त, यसरी चाहिँ यो ठ्याक्कै स्पोकन इङ्ग्लिसमा यसरी जान्छ। फेरि यो जान्यो भने त धेरै अङ्ग्रेजी भाषाको लागि पनि राम्रो। The teacher said टुलाई चाहिँ आस्कमा बदल्नु पर्यो, किनभने क्वेसन सोधेको खण्डमा सेड टुलाई चाहिँ आस्कमा। The teacher asked me. अब त्यस कारण अब रिपोर्टेड स्पिचमा चाहिँ जानु पर्यो। अब what is your name भनेपछि यहाँ चाहिँ पहिले चाहिँ फर्स्टमा चाहिँ चेन्ज अफ पर्सन, मैले यो राम्रोसँग लेखिदिएको छु, किताबमा चाहिँ विभिन्न तलमाथि पारेर दिएको छ। फर्स्टमा डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि first you have to change of persons, number one. Number two, change of tense. Number three, change of other parts of speech. Other parts of speech भन्नाले चाहिँ यस्टरडेको the day before, tomorrow, the following day, next day, this, that, now, then यस्तो छ नि, त्यसलाई चाहिँ अदर पार्ट्स अफ स्पिच भनिन्छ। जम्मा तिनवटा, change of person, change of tense, change of, यो तिनवटा चाहिँ बिर्सनु। यो क्रम चाहिँ ठ्याक्क आउँछ फेरि। सो सुरुमा चाहिँ person change, tense change and other parts, यो तिनवटा चाहिँ मैले ठ्याक्क लेखेको छ नि त। अब बुकमा चाहिँ त्यसरी दिएको छैन। यो चाहिँ अब यसमा डाइरेक्टबाट इन्डाइरेक्टमा जाँदाखेरि फर्स्टमा चाहिँ चेन्ज अफ पर्सन जानु पर्यो। What is your name? यो your भनेपछि कुन भयो त? Second person. Second person change into objective, reporting भएपछि यहाँ अब्जेक्ट चाहिँ मी छ। मी छ भने यहाँ चाहिँ अब the teacher asked, the teacher asked होइन, the teacher said to me, teacher asked me. अनि यसमा चाहिँ वाट पहिले चाहिँ यो छ नि, त्यो चाहिँ वाटले नै जोड्नु पर्यो। यस न क्वेसन सोधेको छ भने इफ अथवा वेदरले जोड्ने, यहाँ डब्लुएच क्वेसनले सोधेको खण्डमा वाटले नै जोड्ने। वाटले जोडेपछि यो इन्भर्टेड कमा सबै हट्यो। अब चाहिँ person change, second person change into object. यहाँ मी छ, मी छ भने चाहिँ माईमा आउँछ। What my अनि नेम, अनि यो इज चाहिँ छ नि एक्जिलियरी भर्ब, is आरको पास्ट चाहिँ वाज वेयर, हेज ह्याभको चाहिँ had. What my name was, यसको करेक्ट चाहिँ हुन्छ। अनि यसमा what my name was, was चाहिँ लास्टमा आउँछ, किनभने यो चाहिँ एफर्मेटिभ सेन्टेन्स भन्यो, फेरि क्वेसन नै यो बन्दैन। वाटले जोड्ने बित्तिकै सब्जेक्ट भर्ब अब्जेक्ट यसरी। अनि यो इक्जाम्पल सायद यसमा पनि छ, अरू अरू बुकमा पनि छ। कसैले चाहिँ कसरी यो पछाडि वाज आयो भन्छ, यो इन्ट्रोगेटिभ सेन्टेन्स क्वेसनलाई चाहिँ फेरि एफर्मेटिभमा लाँदाखेरि चाहिँ यो हुन्छ। फेरि यहाँ वाट छ भने यो त जोडेको भयो नि त, डब्लुएच क्वेसन जे वर्ड छ, what, where, when छ, त्यसैले नै जोड्ने, यो त जोडेको भयो नि त सेन्टेन्स। अनि यो सब्जेक्ट भयो, यो भर्ब भयो, अब्जेक्ट छैन अब्जेक्ट राख्ने, छैन भने त्यति हो। यसरी the teacher asked me what my name was. कसैले तपाईँले चाहिँ तपाईँ र म चाहिँ कुराकानी गरेँ, ल म र एकजना साथी, तपाईँले बाहिर चाहिँ देख्नुभयो, अनि तपाईँले अर्को साथीलाई सोध्नुभयो, what did the teacher say to you? Yes, the teacher asked me what my name was. त्यस्तै अब तपाईँ र म एकचोटि फेरि जाउँ है त, कतिको नलेज आउँछ। Yes, I said to you, मैले भनेँ, तपाईँ र म चाहिँ गोप्य कुराकानी गरेँ, एकजना साथीले चाहिँ सुनेर भन्छ, are you married? तपाईँले क्वेसन, मैले क्वेसन गरेँ होइन, अथवा तपाईँले what did you say to you, उहाँले के भन्नुभयो? मैले के are you married, तपाईँको बिहे भनेर सोधेको। अब यो त तपाईँ र मेरो बिचमा कुराकानी भयो, अथवा इन्टरभ्यू टिचरले चाहिँ सोध्यो, अनि इन्टरभ्यू सोधेर बाहिर गयो, ए इन्टरभ्यूमा के सोध्यौ? What did the teacher ask you? Yes, the teacher asked me. अब भन्नुहोस् त के हुन्छ? The teacher asked me if I was married. Are you म्यारिडको सट्टा चाहिँ यहाँ चाहिँ इफ अथवा वर्डले जोड्नु पऱ्यो नि त। यस न क्वेसन आएपछि डब्लुएच क्वेसन आएको छ भने हो, त्यही डब्लुएचले जोड्ने। Are you married? कहिलेकाहीँ चाहिँ इन्टरभ्यूमा yes, are you married? No, I am not married. प्रश्न त सोध्यो नि, ए के के प्रश्न सोध्यो भनेर बाहिर चाहिँ साथीहरूले तपाईँलाई सोध्छ नि। Yes, what did the teacher ask you? Yes, the teacher asked me if I was married. यसको राइट एन्सर त्यो हुन्छ फेरि। यस, you understand? यो चाहिँ स्पोकनमा यही डाइरेक्ट इन्डाइरेक्ट स्पिच फेरि इङ्ग्लिस बोल्दाखेरि यति राम्रो हुन्छ कि यो अनिवार्य छ। तर अब क्लासमा चाहिँ हामी त्यो मिलाउने मात्र हो। ल्याङ्ग्वेजमा चाहिँ यसरी प्रयोग हुन्छ, तर ल्याङ्ग्वेजमा पनि त्यो रुल कन्फिडेन्ट छैन भने उसले मिलाउन सक्दैन, किनभने त फ्याट्टै बोल्नु पऱ्यो। लेख्दाखेरि त अलिक सोचेर यो हुन्छ हुन्छ भनेर सोच्नु पाइन्छ, बोल्दाखेरि त सोच्ने टाइम नै हुँदैन, तुरुन्तै जवाब दिनु पऱ्यो नि त, होइन? हो, त्यसैलाई चाहिँ if you have more practice to speak English अनि फरक, you can't miss it. The before speaking, if you have a good knowledge, confidence in the grammar rule. यदि रुल आएन भने फेरि बिग्रिन्छ। कहिलेकाहीँ त हामी पनि बोलिन्छ, धेरै रुल हुन्छ, कहिलेकाहीँ यताउति पर्न सक्छ हो, धेरै रुल भएपछि। तर त्यो हेरिरहनुपर्छ अनि बोल्ने ह्याबिट भएपछि अटोमेटिकली त्यो ठ्याक्कै आइहाल्छ। अब भर्खर भर्खर स्टुडेन्टलाई चाहिँ त्यो डाइरेक्ट इन्डाइरेक्ट स्पिचबाट स्पिच कुराकानी गऱ्यो भने उसले त्यो मिलाउनु सक्दैन। उसले थाहा त छ, तर उसको त्यहाँ सोच्ने टाइम धेरै लाग्छ, ऊ पछि पर्छ। तर धेरै प्र्याक्टिस गर्नुपर्छ। ल, यो भयो। यसरी डाइरेक्ट इन्डाइरेक्ट स्पिचको छ नि जाँचमा आउने तरिका पनि यस्तो छ, अङ्ग्रेजी बोल्दाखेरि पनि यस्तै छ, कति महत्त्व रहेछ। अब हामी just few minute having nice chat in according to the बुकमा जाउँ। अब बुकमा चाहिँ फेरि तपाईँलाई इक्जाममा यसरी सोध्दैन, कसरी सोध्दो रहेछ त अब? यस, ल अब बुकमा हेरौँ। बुकमा एक दुईवटा इक्जाम्पल फेरि यहाँ छ, त्यो सकेपछि अनि एक्सर्साइजमा जाउँ। आज मैले यो सिकाउँछु भनेको, यदि सिधेन भने भोलि चाहिँ यो सिकिन्छ। भोलि चाहिँ अनि प्यासेजको एन्सर, राइट एन्सर चाल्ने आइडियाहरू म दिन्छु। अब भोलि यदि यो आज सिद्धियो भने, सिद्धिएन भने चाहिँ अब एकैछिन चाहिँ फेरि यो अलिकति यहाँ रिपिट गर्नु चाहिँ अरू सबै यहीँ दिइरहेको छ। अब यस यताको थोरै छ, धेरै पनि छैन, एक दुईवटा यसो सुनाउँछु अनि त्यसपछि एक्सर्साइज सुरु हुन्छ। ल, पेज नम्बर 151मा चाहिँ इम्पेरेटिभ सेन्टेन्सकै नेमहरूबाट एकचोटि फेरि सरसर्ती जाउँ है त। Imperative sentence order, instruct, requested, urgent, advice, suggest. यहाँ धेरै वर्डहरू दिएको छ। धेरैमा चाहिँ अर्डर, रिक्वेस्टेड, एडभाइस, सजेस्ट। भन्नुहोस्।
पेज नम्बर कति हो?
पेज नम्बर 151, 151मा चाहिँ इम्पेरेटिभ सेन्टेन्सको यहाँ नेम त मैले लेखिदिएको छ। यो चाहिँ यो बुकमा नभएको लेखिदिएँ, यहाँ नेपालीमा पनि लेखिदिएँ। अब यसमा चाहिँ थप कतिपय छन्, सुन्नुहोस् है त। ल सुन्नुहोस्, Page number 151. Imperative sentence change into said to change into ordered, instruct, requested, urgent, advice and suggested. Yes. Said to is change into order, request, forbid, कुनैमा forbid, suggest पनि हुन्छ। To is used the conjunction and to ले चाहिँ जोड्ने, टुलाई चाहिँ हामी कन्जक्सन भन्छौँ। टुले जोडेपछि कुनै पनि टेन्स चेन्ज गर्नु पर्दैन। Example, Rosie said stand up. अब यसको रोजी अर्डर, उसले चाहिँ अर्यायो टु स्ट्यान्ड अप भनेपछि टुले जोडेपछि यहाँ टेन्स कुनै पनि चेन्ज भएन। He said wake up friends. उसले भन्यो साथीहरू छिटो उठाउन, बिउजाउँ भन्यो, उठाउँ भन्यो। यो के उठाउँ भनेपछि उसले सल्लाह दियो, साथीहरू बिहान सबेर उठाउन भन्यो, सल्लाह दिएको भयो। He advised his friends to wake up. अब यहाँ he advised his friends नराखे पनि हुन्छ, राख्ने हो भने त्यो ब्राकेटमा राखिदियो भने झन् राम्रो हुन्छ। यसमा चाहिँ त्यो दिएको छैन। He advised to wake up अनि हिज फ्रेन्ड्सलाई चाहिँ ब्राकेटभित्र राख्यो भने राम्रो मानिन्छ। यहाँ लास्टमा चाहिँ फ्रेन्ड्स भएको हुनाले His friend राखिदिएको रहेछ। Rohit said to me, "Don't go." अब नेगेटिभमा दियो हो। रोहित सेड टु मी, अब don't go out, बाहिर नजाऊ भन्यो। रोहितले चाहिँ मलाई के भन्यो भने बाहिर नजानु। अब नजानु, उसले अर्डर गरेको जस्तो भयो, बाहिर नजानु, किन यस डेन्जर हुनसक्छ भनेर। यस रोहित अर्डर्ड मी। अनि don't आएको छ भने do, does, did, didn't, doesn't। Don't आएको खण्डमा चाहिँ do, does, did हटाइ नटले मात्र चाहिँ जोड्ने। फेरि नट अनि to go out। Do, does, did छ भने त्यसलाई चाहिँ हटाइदिनुपर्छ अनि नट राखेर नटसँग अनि टु पनि आउँछ, not to go out. यो नेगेटिभमा चाहिँ यसरी दिने। यो इक्जाम्पल नै भयो। फेरि अर्को 2 नम्बरमा इन्ट्रोगेटिभ सेन्टेन्स। माथिको चाहिँ इम्पेरेटिभ। इम्पेरेटिभ भनेको आदेश, सल्लाह, सुझाव, हुकुम यस्तो दिनलाई चाहिँ इम्पेरेटिभ सेन्टेन्स भनिन्छ। तल चाहिँ इन्ट्रोगेटिभ भनेको चाहिँ प्रश्नबोधक वाक्य। इम्पेरेटिभ सेन्टेन्स चाहिँ यस नो क्वेसन र डब्लुएच क्वेसन दुवैलाई चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्स भनेर भनिन्छ। यसमा यस नो क्वेसन पनि आउँछ, डब्लुएच क्वेसन पनि आउँछ। यो दुइटै आउनेलाई चाहिँ एउटै शब्द चाहिँ इन्ट्रोगेटिभ भनेर चाहिँ ग्रामरमा दिएको छ है। अनि यस्तोमा चाहिँ सेड टु आस्क्ड, कुनैमा अवस्थामा क्वेसन पनि भन्दो रहेछ, तर धेरैले यो युज गर्दैन। आस्क्ड चाहिँ सजिलो छ। इन्ट्रोगेटिभ भनेर पनि राख्दो रहेछ, इन्क्वायरी अफ पनि राख्दछ। यो राखे पनि हुन्छ, तर सजिलो चाहिँ धेरैले चाहिँ सेडलाई आस्कमा नै लाने, अरू त्यो पर्दैन। त्यस्तै अनि यस नो क्वेसन सोधे, if or whether is used as a conjunctions in yes no question। यदि यस नो क्वेसन सोधेको खण्डमा चाहिँ इफ अथवा वेदरले जोड्ने। सजिलो चाहिँ सबैले इफले जोड्छन्। इफ नै किन वेदर राख्ने, राखे पनि हुन्छ, तर इफ भनेपछि कन्फिडेन्स हुन्छ, सही हुन्छ। इफबाट छिटो लेख्नु पनि भयो। इफले जोडिदिने केमा? यस नो क्वेसन सोधेको खण्डमा। अनि डब्लुएच क्वेसन सोधेको खण्डमा डब्लुएच जे छ, how long, how many, when, what आदि जे छ त्यसैले नै जोड्ने। अनि question mark must be change into full stop। यदि प्रश्न सोधेको खण्डमा प्रश्न चिन्ह हटाएर चाहिँ फुल स्टप चाहिँ दिने। त्यो त अघि मैले भनि पनि सकेँ है। अब अनि फेरि डीमा चाहिँ helping verb is used after subject। Subject आउने बित्तिकै त्यसपछि भर्ब आउनुपर्छ। अहिले मैले what my name यो सब्जेक्ट भयो, त्यसपछि भर्ब चाहिँ आयो। यहाँ अब्जेक्ट चाहिँ नभएको हुनाले त्यो छोड्यो। क्वेसन मार्कलाई चाहिँ हटाइदिनुहोस्। What is your name भनेर यहाँ क्वेसन मार्क सोधेको छ नि त, हो मैले यहाँ बोर्डमा लेखिदिएको। अनि क्वेसन मार्कलाई हटाइकन फुल स्टप दिनु। फुल स्टप दिँदाखेरि पहिले सब्जेक्ट, त्यसपछि भर्ब, अब्जेक्ट छ भने राख्ने, छैन भने फुल स्टप मात्र हुन्छ। यहाँ पनि त्यही भनेको।
सर।
अँ।
सर।
अँ, भन।
हेल्पिङ भर्ब भनेको के हो? Helping verb.
Helping verb भनेको सब्जेक्टलाई सघाउने भर्ब, जस्तै एक्जिटिभ भर्ब छ नि, is, am, are, can, could, shall, should हो, यस्तोलाई एक्जिटिभ भर्ब, नु भर्ब पनि भनिन्छ।